Hello, welcome back to Korean language channel. Welcome छ सम्पूर्ण साथीहरूलाई युट्युब च्यानलमा। आज पनि कोरियन भाषा सम्बन्धीकै भिडियो लिएर आएको छु। कोरियन भाषा किप लेभल 2 साहित्यमा प्रोग्रामको, साहित्य प्रोग्रामलाई किप पनि भनिन्छ सर्टकटमा। किप लेभल 2 को 14 च्याप्टर लिएर आएको छु। कोरियामा हुने साथीहरूलाई भाषा सिक्न सजिलो होस् र भिसा चेन्ज गरेर बस्न सजिलो होस् भन्ने हिसाबले बनाएको छु मैले। नेपालमा हुने साथीहरूले पनि, अरू देशमा हुने साथीहरूले पनि भाषा सिक्न उपयोगिता हुनेछ। ल, अब ढिलो नगरी हामी पाठ सुरु गर्नेछौँ। 14 च्याप्टरको के छ भने शिवसागुवामा फिजा यान्जाङ सिन्सङुल हारेमेन अतके हेया देव भनेछ। भिसालाई फिजा भनिन्छ होइन। भिसाको म्याद थप आवेदन गर्ने हो भने कसरी गर्ने होला, के गर्ने होला भन्ने बारेमा पाठको शीर्षक छ। अहिले वर्ड मिनिङ मात्रै हेरौँ, पछि बुकलाई पनि हेर्नेछौँ है त। ल, अब छुजे विषय 공공 기관 भनेको सार्वजनिक संस्था, 공공 भनेको सार्वजनिक, 기관 भनेको संस्था, 어휘와 문법 भनेको शब्द र व्याकरण, 업무 भनेको काम, 신청서 आवेदन पत्र, 동사 भब, 형용사 भनेको एडजेक्टिभ अथवा विशेषण, थोङ थोङसालाई थोङ सर्टमा राखेको छु। थोङसामा अदो थेदा भन्ने चाहिँ इन्डिङ शब्द प्रयोग गर्यो भने क्रियामा दा पनि हुनु भन्नु है त। अदो थेदा दा पनि हुनु। थोङसामा उर्यमन, रियमन अथवा उर्यमन भन्यो भने ने हो भने होइन, त्यसरी मगुर्यमन खाने हो भने, खार्यमन जाने हो भने यसरी भन्ने हुन्छ। वाल्दोङ क्रियाकलाप, छुरिपकुक वेगुक इन्छङ भनेको चाहिँ अध्यागमन विदेशी कामदार कार्यालय है। छुरिपकुक भनेको अध्यागमन इमिग्रेसन हो इङ्ग्लिसमा। वेगुक इन्छङ भनेको चाहिँ विदेशी कार्यालय है। म यो भिडियो अफ गरौँ। अनि त्यसै गरी छ इयोङहादा प्रयोग गर्ने, थोङहाप सिन्सङ सुगी भनेको एकीकृत आवेदन लेख्नु, सुगी भनेर लेख्ने भन्ने हुन्छ है। लेख्नु भएछ यहाँ दा लाग्दा सुदा चाहिँ लेख्नु हो, गी हुँदा चाहिँ लेख्ने भन्ने हुन्छ है। मुन्हा वा छङ्बो संस्कृति र जानकारी, सामुसो भनेको अफिस, सारामदुल मान्छेहरू, छिगुम अहिले, अदिएस कहाँबाट अथवा कहाँ, जहाँबाट पनि प्रयोग गर्न सकिन्छ। प्रश्नमा चाहिँ कहाँबाट भनेर प्रयोग गर्न सकिन्छ। अर्को पेजमा जाउँ हामी। अर्को पेजमा छ मुअत भनेको के, छुरो प्राय जसो, फिजा यन्जङ भिसा म्याथप, सिनछङ्गल हादा आवेदन दिनु, सिनछङ सुदा आवेदन पत्र लेख्नु, सिनछङ स भनेको आवेदन पत्र है, स लागेपछि सुदा लेख्नु भइहाल्यो। छुरिपकुक अध्यागमन, छुमिन सेन्त नागरिक केन्द्र अथवा सामुदायिक केन्द्र, हेङजङ पोक्ची सेन्त प्रशासनिक कल्याण केन्द्र, यो चाहिँ विदेशी अथवा स्वदेशी सबैले जुन सुविधा प्रयोग गर्ने प्रशासन केन्द्र हो। छनिप सिन्गो भनेको बसाइ सराई दर्ता, जुन बसाइ सराई गरेको 14 दिनभित्रमा चाहिँ दर्ता गर्नुपर्ने हुन्छ, त्यसलाई छनिप सिन्गो भनिन्छ। छुसो फेन्ग्याङ सिन्गोरुल हादा ठेगाना परिवर्तनको उजुरी गर्नु, हुनिन सिन्गोरुल हादा विवाह दर्ता गर्नु, सामाङ सिन्गो मृत्यु दर्ता, छुङम्याङ सरुल फात्ता प्रमाणपत्र पाउनु, फोगान्सो स्वास्थ्य केन्द्र, खानग्याङ खमजिनुल फात्ता स्वास्थ्य परीक्षण पाउनु, हेबाङ छुसारुल मात्ता रोकथामको खोप लगाउनु, जस्तै कोरोनाको बेला रोकथामको खोप लगाएको थियो त्यस्तै। खनगाङ छिन्दान सरुल फात्ता स्वास्थ्य रिपोर्ट पाउनु, सिन्छङ भनेको सिटी हल, खुच्छङ भनेको जिल्ला कार्यालय, नामफ्यान हुने श्रीमान, हरा खादा भनेको अनुमति दिनु, फुजङ जगिन भनेको नकारात्मक रूपमा। हामी अर्को पेजमा जाउँ। त्यसै गरी छ इब फोदा लगाइहेर्नु लुगाहरू, उहिलेको कपडाहरू चाहिँ लगाइहेर्नुलाई इब फोदा, इप्ताबाट इब फोदा अफोदा लागेको है। त्यसै गरी छ थुर गादा भित्र जानु, थुर ओदा भित्र आउनु, आफूभित्र भएर बोलाउँदा भनिन्छ त्यो चाहिँ थुर ओदा।
साजिनल चिक्ता भनेको फोटो खिच्नु। फोनकुक छुसो भनेको स्वदेशको ठेगाना, फोनकुक भनेको आफ्नो स्वदेश, छुसो भनेको ठेगाना भइहाल्यो, जोडेर आएको। थेगुनादा काम सकेर छुट्टी हुनु। वेगुगिन थुङरोक्चुङ विदेशी परिचय पत्र एलियन कार्डलाई भन्छ। यङजुक्कन भनेको स्थायी बसोबास, जुन भिसा चेन्ज गरेपछि बस्ने जुन F2, F5, F6 यिनीहरूले भन्छ। नागरिकता पाएपछि चाहिँ फेरि खिवा भनिन्छ है। खुकचक छुइदुक खिवा भनेको नागरिकता प्राप्ति अङ्गीकृत अथवा प्राकृतिकरण पनि भनिन्छ। यो मैले भन्दा भन्दै आइगएछ। थोङप सिन्सङ्स अथवा सिन्गोस भनेको एकीकृत आवेदन फारमको रिपोर्ट पत्र। वेगुगिन थुङरोक विदेशी दर्ता। थुङरोकचुङ छे फाल्गु भनेको परिचय पत्रलाई रिन्यू गर्नु है। छे फाल्गु भनेको दर्ता गर्नु, छे फाल्गु भनेको पुनः दर्ता गर्नु अथवा रिन्यू गर्नु। छेरु खिगान यान्जाङ भनेको बसाइ अवधिको थप गर्नु है। छेरु भनेको बसाइ, खिगान अवधि, यान्जाङ भनेको थप गर्नु है। छेरु छाग्य फन्ग्याङ भनेको वर्ष योग्यताको परिवर्तन, जस्तै E9बाट E7, F2, F5 जस्तै यसरी चेन्ज गर्नलाई भनिन्छ है। त्यो छेरु छाग्य फन्ग्याङ चाहिँ। त्यसै गरी अर्को छ यक्वन फलगोप इल्जा भनेको छ। इल्चा भन्छ उच्चारणमा चाहिँ कोरियनले, लेख्दा इल्जा भए पनि इल्चा भन्छ। यकन भनेको राजधानी, फाल्गु भनेको जारी, इल्चा भनेको मिति है। जुन राजधानीको जारी गर्ने मिति, म्याद सकियो भने जुन जारी गरिन्छ त्यो फर्स्ट जारी मिति, इस्यु डेट भन्छ नि त्यसैलाई। छेएपकुक भनेको पुनः प्रवेश, घर गएर फर्केर कोरिया आउनलाई छेपुक भनिन्छ। खुन्मुछ फन्ग्याङ भनेको काम गर्ने ठाउँ परिवर्तन, खुन्मुछ भनेको काम गर्ने ठाउँ, खुन्मु भनेको काम, छ भनेको ठाउँ, खुन्मु छ काम गर्ने ठाउँ, फन्ग्याङ भनेको परिवर्तन, कम्पनी परिवर्तन गर्नु भन्नु खोज्या। त्यसै गरी यक्कन यो खिगान राजधानी एक्सपायरको डेट है। यक्कन राजधानी, यो खिगान भनेको मान्यता अवधि अथवा एक्सपायरको डेट। खुक्चक भनेको राष्ट्रियता अथवा नागरिकता। छे फाल्गु फात्ता भनेको पुनः जारी पाउनु, रिन्यू भएर आउनु, राजधानीहरू रिन्यू भएर आउनु, एलियन कार्डहरू पनि रिन्यू गरेर आउनु। नागरिकतै पाएपछि चाहिँ रिन्यू गरिरहनु परेन नेपालको जस्तै, नत्र चाहिँ त्योभन्दा अगाडि चाहिँ F5, F6, F4, F2, यो E9 सबै रिन्यू गर्नुपर्ने हुन्छ। ल त्यसै गरी अर्को पेजमा जाउँ। छोकन लेख्दा छोकन लेखे पनि उच्चारण छोकन भन्छ। छोकन भनेको शर्त अथवा अवस्था। फाङमुन येयाक भनेको भेटघाटको बुकिङ, भेटेरै चाहिँ काम गरौँला, भेटेरै प्रत्यक्ष गएर काम गरौँला भनेर चाहिँ बुकिङ गर्नलाई जुन इमिग्रेसनको गएरै प्रत्यक्ष गरौँला, त्यो हाई कोरियाबाट नगरी इमिग्रेसनमा गएर दर्ता गरौँला भनेर चाहिँ जुन बुकिङ गरिन्छ त्यसलाई फाङमुन येयाक भनिन्छ। खनगाङुल छिकिदा स्वास्थ्यको ख्याल राख्नु। उन्दोङुल छाजु हादा व्यायाम प्राय गर्नु। फुजागा थेउदा धनी हुनु। थोनुल आक्या सुधा पैसा बचाएर चलाउनु। फिजा फन्ग्याङ सिन्छङुल हादा भिसा परिवर्तन आवेदन दिनु। सिनबुन्जुङ परिचय पत्र नागरिकता दुइटै दियो भने पनि भयो। सुसुर्यो दस्तुर। छेदे बढीमा अथवा अधिकतम। साबजा थुङ्रोक बन्नु। व्यवसाय दर्ता नम्बर। खुङ्ने खुक्ने लेखे तापनि मुनि ग झुन्डेर आइरहेको त पछाडि नआयो भने ग मुनि झुन्डेको गको उच्चारण पनि ङ भएर जान्छ, खुङ्ने हुन्छ है। देशभित्र खुक भनेको राष्ट्र, ने भनेको भित्र, राष्ट्रभित्र अथवा देशभित्र भन्न खोजेको। साजन येया खादा भनेको अग्रिम बुकिङ गर्नु। छपसोक खादा दर्ता गर्नु अथवा जडान गर्नु। यो सेन्टेन्स अनुसार प्रयोग हुन्छ, ठाउँ अनुसार र सेन्टेन्स अनुसार। वेग्यो गिन्छङ विदेशी कार्यालय। सम्यङ हस्ताक्षर अथवा साइन पनि भन्छ, इङ्ग्लिसबाटै हल्का बटाएर बनाएको बोले हुन्छन्, साइन भनेर भन्छन्। साजिन फोटो। अलमाना कति अथवा कति जति। सोनिम पाहुना अथवा ग्राहक। छिगुवन भनेको कर्मचारी, अलिकति छले छ हौ, छिगुवनसम्म हामीले हेरेका थियौँ होइन, कर्मचारीसम्म। छिन्गु भनेको साथी। थान्सु भनेको सिङ्गल, थान्सु भिसा भनेको सिङ्गल भिसा, यसरी प्रयोग गरिन्छ है। अब अर्को पेजमा प्रयोग जाउँ है त, अर्को पेजमा जाउँ। थान्सुमा हेरेका थियौँ हामीले होइन, लास्ट पुगेका छौँ।
ल अब अन्त्यमा छ फोक्सु भनेको डबल, फोक्सु भिजा भनेको डबल भिसा। छेर्यु छाग्यक फुया भनेको बसा योग्यताको प्रदान, अब बस्न पाउने छौ भनेर चाहिँ बसा योग्यता दिनलाई इमिग्रेसनबाट दिन्छ, त्यसलाई चाहिँ छेर्यु छाग्यक फुया भन्छ, बसा योग्यता प्रदान गर्नु। येजङ भनेको योजना। सङब्याल भनेको लिङ्ग पुरुष अथवा महिला भनेर सङब्याल भनेर भनिन्छ। थर सङ भनेको नाम, सङब्याल भनेको थर हो है। सिन्सङइल आवेदन गर्ने दिन। सिन्सङ इन मुनि नजुन्ने भने चाहिँ आवेदन गर्ने व्यक्ति है। इल भनेको दिन भयो, इन भनेको व्यक्ति। सिन्सङ इल आवेदन गर्ने दिन, माथिल्लो तल्लो सिन्सङ इन आवेदन गर्ने व्यक्ति है। कन्फ्युज नहुनु होला। छौना भन्नु फोन नम्बर। छनगुक भनेको राष्ट्रव्यापी पुरा देशभरि भन्ने अर्थमा आउँछ। मन्ज पहिले नै। ओके, आजको भिडियोले केही तपाईँलाई राहत भयो होला भन्न चाहन्छु। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भोलि अर्को च्याप्टर लिएर आउनेछु भन्दै आजलाई बिदा लिन चाहे। Thank you for watching.